दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देश बर्बाद भएको प्रमाण के हुन्छ दर्शकवृन्द? जब हामीले खाने अन्न समेत बाहिरबाट आयात गर्छौँ, थोरै होइन अरबौं लगानी गरेर हामीले बाहिरबाट अन्न आयात गर्छौँ र युवा पाखुराहरू विदेशतिर निर्यात गर्छौँ। योभन्दा देश बिग्रिएको प्रमाणहरू केही हुन्छ? हुँदैन। धेरै लामो समय व्यतीत भइसकेको छ। 1 करोडको सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीमा तडपिरहेका छन्। देश युवाहरूका पाखुरा बेच्ने देशको रूपमा चर्चित भइसकेको छ। संसारका कुनै देश छैनन् जहाँ नेपाली श्रमिकहरू नपुगेको होस्, नेपालीका पाखुराहरू नबजारिएको होस्, नेपाली युवाहरू लास बनेर विदेशबाट देशभित्र फर्किनु नपरेको होस्। यो कहाली लाग्दो दृश्यका बीच अहिले भन्सार विभागले 9 महिने तथ्याङ्क सार्वजनिक गरेको छ। दर्शक, 9 महिनाभित्र देशमा धान चामल मात्र यस्तो डरलाग्दो परिमाणमा हामीले आयात गरेका छौँ। यही क्रम अगाडि बढिरहने हो भने देश विकास हामीले कल्पना नगरे पनि हुन्छ। अहिले नयाँ सरकार आइपुगेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको युवाहरूको नेतृत्वमा सरकार बनेको छ। 2/3 बहुमत जनताले दिएका छन्। यो सरकारले वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देशभित्र फिर्ता गराउने उसको राष्ट्रिय एजेन्डै थियो। तर हिजो मात्र वैदेशिक रोजगार विभागले 12वटा देशहरूमा श्रमिकहरू संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि बाहिर जान पाउने श्रम स्वीकृति दिने भन्ने निर्णय सार्वजनिक गरेको छ। दर्शकवृन्द, जुन देशले श्रमिक निर्यात गर्छ त्यो देशको विकास कसले गरिदिने हो? कृषिबाट उत्पादन हुने अन्न समेत बाहिरबाट आयात गर्छ जो देशले, त्यो देशले श्रमिकहरू निर्यात गर्ने मूर्खतापूर्ण काम गर्छ भने त्यो देशको विकास होला भनेर हामीले परिकल्पना गर्ने हो। केवल जनताका घरहरू भत्काएर मात्र विकास हुँदैन, टहराहरू भत्काएर मात्र विकास हुँदैन, सडकहरू बनाएर मात्र विकास भएको मानिँदैन। विकास भएको मान्नको निम्ति देशका जनताले खान पाउनु पर्यो, देशका जनताले रोजगारी पाउनु पर्यो, देशका जनताले स्वास्थ्य उपचार गर्न पाउनु पर्यो, देशका जनताका छोराछोरीले पढ्न पाउनु पर्यो। यदि यी सुविधाहरू देशभित्र उपलब्ध गराउन सकिएका छैनन् भने, जनताले यी सुविधाबाट वञ्चित हुनु परेको छ भने त्यो देश विकासको गतिमा अगाडि बढिरहेको छ भनेर मानिदिनु पर्ने हुन्छ। असम्भव कुरा हो। म के यस्ता तथ्याङ्कहरू आज सार्वजनिक गर्छु दर्शकवृन्द, जसले तपाईँहरूको मनलाई खिन्न बनाउनेछ। अमेरिकाबाट सहायक विदेश मन्त्री नेपाल आइपुग्नु भएको छ, एसपी कपुर। उहाँले सत्तासीन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग लामिछानेकै निवासमा पुगेर भेट गर्नुभएको छ। कतिपय यस अघिका राजनीतिक पार्टीका नेताहरूले विदेशबाट कोही पाहुना आए भने उनीहरूलाई उनीहरू बसोबास गरेको होटेलमै अथवा उनीहरूको सम्बन्धित दूतावासमै पुगेर भेट गरेका, लम्पसार परेका समाचारहरू सुनिन्थे। तर यो कार्यशैली फेरिएको जस्तो महसुस भयो। रवि लामिछानेको निवासमै अमेरिकाका सहायक विदेश मन्त्रीले भेट गर्न पुगे, त्यो पनि दक्षिण एसियाली हेर्ने विदेश मन्त्री हुन् उनी। के संवाद भयो भेटघाटको दौरानमा त्यो बाहिर आएको छैन। तर संसारको सबैभन्दा सम्भ्रान्त, सम्पन्न, हरेक क्षेत्रमा सम्पन्न देश अमेरिका, त्यो अमेरिकासँग सामिप्य सम्बन्धमा छ भन्ने कुरा त्यो देशसँग एमसिसी सम्झौता गरिएको छ। त्यो देशले एमसिसी सम्झौता कार्यान्वयन गरिरहेको छ। नेपाली सेनाले एसपीपीमा हामीले सहयोग प्राप्त गरिरहेका छौँ भनेर भिडियो सार्वजनिक गरिरहेका दृश्यहरू देखिन्छन्। सत्तासीन पार्टीका नेताहरूलाई त्यही देशका मन्त्रीहरूले आएर निवाससम्मै भेट्छन् भने हाम्रो देशको महत्त्व छ भन्ने कुरा त स्पष्ट हुन्छ नि त। यसले हाम्रो देशको कति महत्त्व रहेछ त? अमेरिकाबाट मन्त्री आएर हाम्रो पार्टीका सभापतिलाई, सत्तासीन पार्टीका सभापतिलाई निवासमै गएर भेटेपछि देशको महत्त्व त दर्शाइदिए त। तर हाम्रा देशका युवाहरू खाडी मुलुकतिर रोजगारीको निम्ति जानै पर्ने बाध्यता किन होला? यो बाध्यताको अन्त्य कसरी गर्ने, कसले गर्ने? म दर्शकवृन्दहरूलाई हिजो मात्र सरकारले वैदेशिक रोजगार विभाग मार्फत 12वटा मुलुकमा श्रमिक निर्यात गर्ने जो निर्णय गरिएको छ त्यसमा Saudi Arab, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायल संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सोमबारदेखि भनेपछि हिजोदेखि खुल्ला गरिएको छ। जति देशहरूको मैले नाम लिएँ दर्शकवृन्द, ती देशहरू अहिले इरान, इजरायल र अमेरिका बीचको द्वन्द्वका कारण तरङ्गित छन्। शक्ति सङ्घर्षको यो प्रतिस्पर्धा, यो द्वन्द्व अझै साम्य भएको छैन। फागुन 17 गतेदेखि रोकिएको थियो।
यो श्रम स्वीकृति दिने प्रक्रिया बन्द गरिएको थियो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अलि सुनसान पनि भएको थियो, जसको कारणबाट वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या घटेको थियो। थोरै मात्र केही राहत हुन्छ कि अब देशभित्र भन्ने आशा पनि पलाएको थियो। पलाउनु स्वाभाविक हो, किनभने देशभित्र रोजगारी सिर्जना गरियो भने वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या घट्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलहरूमा लाग्ने जो लामबन्दी हो युवाहरूको, त्यो लामबन्दी क्रमिक रूपमा घट्दै जानु भनेको वैदेशिक रोजगारीमा युवाहरू जाने क्रम चाहिँ घट्यो। युवाहरू देशभित्रै रोजगारी गरेर बस्ने प्रक्रियामा आकर्षित हुन थाले। यो बुझाइ स्वाभाविक रूपमा हुन्छ। अहिले यी जति पनि खाडी मुलुकहरूमा रहेका युवाहरू छन्, सङ्ख्यामा 17 देखि 20 लाख भनिन्छ, त्योभन्दा पनि बढी हुन सक्छन्। सरकारी तथ्याङ्कको आधारमा यो दाबी गरिएको छ, 17 लाखदेखि 20 लाख। ती युवाहरू अहिले ती देशहरूमा असुरक्षित जीवन बाँचिरहेका छन्। हामीलाई स्वदेश फर्किन पाए हुन्थ्यो भन्ने उनीहरूको हार गुहार बारम्बार सुन्ने गरिएको छ। यो अवस्थामा देशभित्र रोजगारी सृजना गर्ने सरकारको कार्यक्रम हुनुपर्ने हो। त्यो कार्यक्रम लागू गर्न साथ युवाहरू विदेश जाने कुरा त धेरै टाढाको कुरा हुन्छ, विदेशमा रहेकाहरू पनि फर्किने क्रम सुरु हुन्छ। यसमा कुनै विवादै हुँदैन। एउटा अर्को कहाली लाग्दो मैले जानकारी गराउनै पर्ने हुन्छ दर्शकबिन, किनभने आशा गरिएको छ, जनताले 2/3 नजिकको बहुमत दिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई, युवाहरूको नेतृत्व छ, पढे लेखेका युवाहरू छन्। पुराना राजनीतिक दलका नेताहरूले देश ध्वस्त बनाएका छन्, लुटेराहरूको साम्राज्य बनाएका थिए यो देशलाई। यो देशमा रोजगारी सिर्जना गर्नेछन्, यो देशमा विकसित भएका व्यथितिहरूको अन्त्य गर्नेछन्, यो आशा त जागेको हो त। अझ चुनावी प्रचारका दौरानमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिबाट आएका जति पनि प्रतिबद्धताहरू थिए, ती प्रतिबद्धताहरूमा पहिलो प्रतिबद्धता थियो रोजगारीमा गएका विदेशमा रहेका नेपाली नागरिकहरूलाई स्वदेशतिर फर्किने वातावरण बनाइनेछ देशभित्र रोजगारी सिर्जना गरेर। त्यसको निम्ति उद्योगहरू सञ्चालन गर्ने प्रक्रिया थालनी गरिनेछ। अब यो गर्दै होला सरकारले, आशा गर्ने कुरा, किनभने 2/3 बहुमत जनताले त्यसै दिएका छैनन्। त्यो जनताको भावना यो सरकारले पनि बुझेन र जनचाहना अनुसारका कामहरू गर्न सकेन भने त्यसपछिको परिणाम के होला हामी कल्पना गरौँ त। त्यसपछिको परिणाम नितान्त निराशाजनक परिणाम हुनेछ। यो सवालमा पक्कै पनि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू सचेत हुनै पर्ने हो, हामीले आशा गर्ने हो। त मैले दर्शकवृन्द हिजो भन्सार विभागले सार्वजनिक गरेको एउटा तथ्याङ्क बारेमा थोरै चर्चा गर्छु। फेरि चालु आर्थिक वर्ष 2082-83 को 9 महिना भन्नाले बितेको साउन महिनादेखि भर्खरै बितेको चैत महिनासम्म यो अवधिले 9 महिना पुग्यो दर्शकवृन्द। यो 9 महिनामा नेपालले 32 अर्ब 51 करोड रुपैयाँको धान र चामल मात्र आयात गरेको छ। 32 अर्ब 51 करोड रुपैयाँको धान र चामल आयात गरेको छ। र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहले सरकारको नेतृत्व गरे लगत्तै विश्व बैंक र एसियाली विकास बैंकहरूबाट चरणबद्ध रूपमा 4 पटक गरेर लगभग 41-42 अरबको ऋण स्वीकार गरेको छ यो सरकारले। तर हेर्नुहोस् है, फेरि म तथ्याङ्क दोहोऱ्याउँछु, 32 अर्ब 51 करोडको खाने चामल र धान मात्र विदेशबाट हामीले आयात गरेका छौँ 9 महिना बिचमा। हामीले देशलाई कृषि प्रधान भनेर घोषित गरेका छौँ। हाम्रो देश कृषि प्रधान हो। कृषि प्रधान देशमा यो काली लाग्दो तथ्याङ्क भन्सार विभागबाट सार्वजनिक गरिएको छ। अझै काली लाग्दो तथ्याङ्क छ, म दर्शकवृन्दहरूलाई सुनाउँछु। भन्सार विभागले हिजो मात्र सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस अवधिमा भन्नाले 9 महिनामा मुलुकमा 6,38,787 टन धान, चामल, कनिका र बिउ आयात गरेको छ। गत आर्थिक वर्ष 81-82 को यही अवधिमा गत 81-82 को साउनदेखि चैत महिनासम्म 32 अर्ब 12 करोड 97 लाख बराबरको 6,50,046 टन धान चामल आयात भएको थियो। भन्सार विभागको यो तथ्याङ्क हो दर्शकवृन्द। अझ चोरी पैठारी कति हो थाहा छैन। चोरी पैठारीको अझ कहाली लाग्दो अवस्था हुनेछ। चोरी पैठारी सँगै अहिले बालेन नेतृत्वको सरकारले जो 100 रुपियाँभन्दा बढी मूल्यका कुनै पनि वस्तु आयात गर्दाखेरि भन्सार महसुल तिर्नुपर्ने भनेर जो नीति लागू गरेको छ, यो नीति लागू गरिनुभन्दा पहिले भन्सार नतिरेर ल्याउन पाइएका खाद्यान्न पनि प्रशस्त हुन सक्छ, जसको तथ्याङ्क यसमा समावेश गरिएको हुँदैन। विभागको तथ्याङ्क अनुसार चालु वर्षको 9 महिनामा कच्चा धान आयातमा भने उल्लेख्य गिरावट आएको भनिएको छ। गत वर्ष साउनदेखि चैतसम्म 18 अर्ब 5 करोड 20 लाख रुपैयाँ बराबरको 4,72,212 टन धान आयात भएकोमा यस वर्ष घटेर 15 अर्ब 86 करोड 63 लाखको 4,28,350 टन मात्र धान आयात भएको छ। तयारी चामल आयात भने ह्वात्तै बढेको छ। फेरि चालु वर्षको समीक्षा अवधिमा 6 अर्ब 81 करोड 86 लाख बराबरको 59,819 टन बासमती चामल मात्र भित्रिएको छ। गत वर्ष सोही अवधिमा 5 अर्ब 78 करोड 64 लाखको 52,191 टन बासमती चामल आयात भएको थियो। त्यसै गरी अन्य तयारी चामल सेमी मिल्ड वा वाइली मिल्ड आयात पनि उच्च रूपमा बढेको छ। गत वर्ष 8 अर्ब 74 लाख 40 हजार रुपैयाँको 1,21,285 टन यस्तो चामल भित्रिएकोमा चालु वर्षमा बढेर 9 अर्ब 13 करोड 70 लाखको 1,42,226 टन पुगेको छ। यो भन्सार विभागले रेकर्डेड राखेको तथ्याङ्क सार्वजनिक गरेको आधारमा मैले चर्चा गर्दैछु। दर्शकवृन्द, चोरी पैठारी कति छ त्यो लेखाजोखा नै छैन। गत आर्थिक वर्षमा 9 महिनामा साउनदेखि चैतमा गत जम्मा 11 करोड 38 लाख बराबरको 246 टन धानको बिउ आयात भएकोमा चालु आर्थिक वर्षमा झन्डै 3 गुणाले बढेर 38 करोड रुपैयाँको 851 टन आयात भएको हो। यसका साथै कनिका ब्रोकन राइस भन्छ, आयात पनि करिब दोब्बरले वृद्धि भएको छ। गत वर्षमा 16 करोड 93 लाखको 4106 टन कनिका आयात भएकोमा यस वर्ष 30 करोड 72 लाख रुपैयाँ बराबरको 7533 टन भित्रिएको छ। ब्राउन राइस आयात पनि बढेको तथ्याङ्कले देखाएको छ। गत वर्ष 3.5 टन 95,97,000 रुपैयाँ रहेकोमा यस वर्ष सामान्य बढेर 5.5 टन भन्दा बढी 97,28,000 रुपैयाँ पुगेको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को 9 महिनामा साउनदेखि चैत्रसम्ममा धान चामल आयात बापत सरकारले 2 अर्ब 26 करोड 46 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। इन्ट्रेस्टिङ कुरो हो यो, फेरि रोचक पक्ष यो छ दर्शक। 32.5 अर्बको खाद्यान्न आयात गरेको छ र यो आयात गर्दाखेरि नेपाल सरकारले आम्दानी गरेको छ। फेरि के आम्दानी गर्यो? भन्सार आम्दानी गर्यो। आयात गर्दाखेरि त भन्सार लाग्ने भयो, त्यो भन्सार कोबाट लाग्ने भयो? नेपाली जनताबाट। नेपाली जनताले तिर्ने न हो त्यो। फेरि आयात गरेको सामानमा नेपालको भन्सार विभागले भन्सार लगाउँछ। भारतबाट चामल आयो, धान आयो, भन्सार विभागले भन्सार लियो त्यो आयात गर्ने व्यापारीसँग, अथवा राज्यले त्यसमा भन्सार लगायो, त्यो मूल्य जनताले तिर्नु पर्यो, उपभोक्ताहरूले तिर्नु पर्यो। यसरी 2 अर्बभन्दा बढी राजस्व दाखिला पनि भएको छ यो आयातबाट। यो कहाली लाग्दो दृश्य हामीले भोगिरहेका छौँ। एकातिर जनशक्ति निर्यात गरिरहेका छौँ, दैनिक 3000 3500को सङ्ख्यामा जनशक्ति निर्यात गर्ने संसारकै मुलुकहरूमध्येमा बहादुर मुलुकमा पर्छौँ हामी। र अर्को बहादुरी त हामीले प्रदर्शन गरिरहेका छौँ छिमेकी देशबाट खाद्यान्न आयात गरेर। अनि हामी कृषि प्रधान देश हौँ, खेतहरू बाँझै छन्। यो दृश्य कहिलेसम्म हामीले देखिरहने? अनि संसारकै सबभन्दा धनी मुलुकका मन्त्रीहरू हाम्रो देशलाई महत्त्वपूर्ण देश ठानिरहेका छन्, आइरहेका छन्, आवागमन चलिरहेको छ। त्यही देशको महत्त्वपूर्ण योजना पनि यही देशमा लागू भइरहेको छ। एमसिसी सम्झौता, एसपिपी सम्झौता, आइएसपी सम्झौता, कस्ता कस्ता चर्चा गर्न लायकका सम्झौताहरू लागू भइरहेका छन्। त देशको यो कहाली लाग्दो अवस्थाबाट हामी माथि कहिले उठ्ने, कसले उठाउने? अहिले 2/3 बहुमत प्राप्त गरेको वैकल्पिक शक्ति भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले पनि यो देशलाई माथि उठाउन सकेन, यो जनताको चाहनालाई सम्बोधन गर्न सकेन भने कसले गर्ने? जस्तो मैले अघि चर्चा गरेँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले अमेरिकाका विदेश मन्त्रीसँग भेट गर्नुभयो भन्ने कुरा समाचारमा आयो। के संवाद हुन्छ त हाम्रो? खोजौँ न त, संसारकै धनी देश हो, ए साथी हामीलाई पनि धनी बनाऊ न। हामीले किन भन्न नसक्ने? खुलेर कुरा किन राख्न नसक्ने? छिमेकी देश भारत छ, भारतले हाम्रो सिमाना अतिक्रमण गरेको छ। बहादुरीका साथ हामीले नेपालभित्रै सार्वजनिक जग्गा अतिक्रमण गरेर घर निर्माण गरिएका घरहरू दनादन डोजर लगाएर हामीले भत्काइरहेका छौँ। स्वाभाविक हो, अदालती प्रक्रियाबाट निर्णय पनि भइसकेको छ। निर्णयलाई कार्यान्वयन गर्ने क्रममा सरकारले डोजर चलायो, हेर्दाखेरि ठिक गरेको छ सरकारले, तर छिमेकी देशले अतिक्रमण गरेको भूभाग फिर्ता लिनेतर्फ हाम्रो ध्यान कहिले पुग्ने हो? हामीले सामान्य रूपमा पत्राचार, कूटनीतिक संवाद थालनी कहिलेदेखि गर्ने? अहिले प्रक्रियागत रूपमा अहिले चलिरहेको छ। विभिन्न सहरहरूमा देखिन्छ, बुटोलमा त्यस्तै नगर प्रहरीको ज्यादती देखिएको छ, वीरगञ्जमा त्यस्तै देखिएको छ, जनकपुरमा त्यस्तै देखिएको छ, पोखरामा त्यस्तै देखिएको छ। धमाधम घरहरू डोजरले भत्काउने र पसलमा झुन्ड्याएका झोलाहरू, कपडाहरू खोसेर लुटेर बेपत्ता पार्ने सम्मका कामहरू भइरहेका छन्। यस्ता कामहरूले जनताप्रतिको जवाबदेहितामा सरकार अगाडि बढिरहेको छ। नगरपालिकाहरू त्यसरी अगाडि बढिरहेका छन्, महानगरपालिकाहरू त्यसरी अगाडि बढिरहेका छन् भन्ने सन्देश प्रवाह हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार छ, 2/3 बहुमत प्राप्त यो सरकार छ। यो सरकारलाई ढाल्न सक्ने हैसियत कसैको छैन। कुनै राजनीतिक पार्टीका नेताहरूले जतिसुकै कसरत गरे पनि यो सरकारलाई संसदीय पद्धतिबाट ढाल्न सक्दैनन्। सोच्नुपर्छ, विचार गर्नुपर्छ। यो सरकारको आयु लामो होस्, 5 वर्ष त अकण्टक रूपमा यो सरकारले शासन गर्न पाउँछ। मर्निङ सोज the day, बिहानीले दिनको सङ्केत गर्छ भन्ने सन्देश यो सरकारले दिन सक्नुपर्छ। त्यो सन्देश दिनको निम्ति खाडी मुलुकका 12वटा देशहरूमा श्रमिक निर्यात गर्ने जो समाचार सार्वजनिक भयो, यो सरकारी नीति हो कि वैदेशिक रोजगार विभागले पूर्ववर्ती सरकारहरूकै नीतिलाई निरन्तरता दिएको हो? यो विषयमा स्पष्ट हुनुपर्छ। सरकारले स्पष्ट गराउनुपर्छ। क्रमिक रूपमा श्रमिक निर्यात गर्ने प्रक्रियालाई कम गरौँ, युवाहरूको पाखुरा देशभित्रै बजार्ने वातावरण सिर्जना गरौँ, देशभित्र कृषि उत्पादन कसरी बढाउने पहिलो टार्गेट सरकारको यतातिर हुनु आवश्यक छ। देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकियो भने बच्दो रहेछ त। 9 महिनामा 32 अर्ब रुपियाँ हामीले खाद्यान्नमा निर्यात गरिरहेका छौँ, तर विभिन्न क्षेत्रको विकासको निम्ति भन्दै हामीले विदेशी शक्तिहरूबाट कर्जा लिइरहेका छौँ। यो हामीले खाद्यान्नमा लगानी गर्नु परेको रकम विदेशबाट कर्जा लिएको रकममा हामीले लगानी गर्न सक्ने वातावरण किन बनाउन सक्ने? वैकल्पिक शक्तिको सरकारले त यस्तो काम देखाउनु पर्यो नि कि कसो? दर्शकवृन्द, तपाईँहरूको कमेन्ट शालीनतापूर्वक सरकारलाई समेत सुझाव पुग्ने गरिकन दिन जरुरी छ, किनभने देशमा कृषि उत्पादन बढाउन जरुरी छ। खाद्यान्न हामीले उत्पादन बढाउन सक्यौँ र आत्मनिर्भर बनाउन सक्यौँ देशलाई खाद्यान्नमा भने हामी खाद्यान्न निर्यात गर्न सक्ने हैसियतमा अर्को वर्ष विकसित हुन सक्छौँ। यो सम्भावना छ। संसारका धेरै मुलुकहरूमा खाद्यान्न सङ्कट भइरहेको छ, अझ बढ्नेवाला छ खाद्यान्न सङ्कट। खाद्यान्न उत्पादन सँगसँगै प्रचुर रूपमा हामीसँग पेट्रोलियम पदार्थदेखि लिएर युरेनियमसम्मका खनिज पदार्थहरू हामीसँग छन्। अहिले व्यापक रूपमा चर्चामा आइरहेको छ, शक्ति सम्पन्न मुलुक अमेरिकाले नेपालमा युरेनियम उत्खननको जिम्मा लिँदैछ, यो समाचारमा आइरहेका छन्। यस्ता समाचारहरूले जनतामा तरङ्ग सिर्जना गर्नु स्वाभाविक हो र राष्ट्रिय स्वतन्त्र पार्टीका विरोधीहरूलाई विरोध गर्ने मसला पनि स्वाभाविक रूपमा प्राप्त हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि उठिरहेका जो प्रश्नहरू हुन्, अमेरिकी दूतावासबाट परिचालित युथ काउन्सिलले जेनजी आन्दोलन गराएको हो। युथ काउन्सिल मातहत फागुन 21 गते चुनाव सम्पन्न भएको हो। युथ काउन्सिलले नै अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई सञ्चालन गर्नेछ। यस्ता खालका समाचारहरू आइरहेका छन्। यी समाचारहरूको जवाब राष्ट्रिय स्वतन्त्र पार्टीले शब्दमा दिएर सम्भव हुँदैन, शब्दमा दिनु आवश्यकता पनि छैन। उठाइएका नकारात्मक प्रश्नहरूको जवाब शब्दमा होइन, कामबाट दिने हो, परिणामबाट दिने हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले यो देशको आवश्यकता के हो, म फेरि दोहोऱ्याएर भन्छु, खाद्यान्नमा आत्मनिर्भर बन्नको निम्ति कृषि उत्पादनमा बढाउने नीति। अब बजेट अधिवेशन पनि सुरु हुने बेला भइरहेको छ, बजेट भाषण पनि तयारी गर्दै होला सरकारले, वार्षिक नीति तथा कार्यक्रम पनि तयार गर्दै होला सरकारले। जनताले अपेक्षा गर्नु त स्वाभाविक हो नि त। वैदेशिक रोजगारीमा नेपाली युवाहरूलाई जानुपर्ने परिस्थितिको अन्त्य गरौँ, देशभित्र कृषि उत्पादन बढाउने कार्यक्रमहरू लागू गरौँ, कृषि क्षेत्रमा रोजगारी वृद्धि गरौँ, कृषिमा आधुनिकीकरण कसरी गर्ने योजना तर्जुमा गरौँ, विदेशबाट आयात गरेर खाद्यान्नको बन्दोबस्त गर्नुपर्ने जो कहाली लाग्दो परिस्थिति छ, जो तथ्याङ्क मैले अघि सार्वजनिक गरेँ। यो तथ्याङ्कलाई आगामी वर्ष यसरी घटाउँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले गर्यो है, चमत्कारिक परिणाम दिने गरिकन सरकारले काम गरेको छ भन्ने सन्देश जनताका बीचमा प्रवाह गर्न सकौँ। गर्न चाहने हो भने नहुने केही पनि छैन दर्शकवृन्द, सरकारको इच्छा शक्ति हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलेको यो शब्द मैले पटक पटक सुन्छु। हामीमा इच्छा शक्ति हुने हो भने हामीले गर्न सक्छौँ, नगर्ने नियत भयो भनेदेखि हामी गर्न सक्दैनौँ। नियतका साथ हामी गर्ने चाहना राखौँ, हाम्रो नियत गर्ने हुने हो भने हामी गर्न सक्छौँ। हिजोदेखि एउटा चर्चा भइरहेको छ गृहमन्त्री सुदन गुरुङका विरुद्धमा बिचौलिया दीपक भट्टसँगको कनेक्सन भनेर निकै चर्चा भइरहेको छ। यो सवालमा जेनजी आन्दोलनका सहभागी युवाहरू पनि सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा गर्नु पर्यो भनेर सडकमा उफ्रिरहेका छन्। नयाँ आवरणमा जेनजी समूहका युवाहरू देखा परिरहेका छन्। हुन त त्यही बेलामा पनि नयाँ आवरणमा जेनजी समूहहरू देखा परेका थिए, विभाजित भएका थिए। कोही नेकपा एमाले जेनजी, कोही नेकपा माओवादी केन्द्र जेनजी, कोही नेपाली काङ्ग्रेस जेनजी, कोही राजावादी जेनजी र वास्तविक जेनजीहरूले कुर्बानी दिए, शहीद भए, 77 जना मारिए, 2-3 हजारको सङ्ख्यामा अहिले पनि अस्पतालका बिस्तरामा छटपटाइरहेका छन्। ती जेनजी समूहका भाइ बहिनीहरूको माग के हो? उनीहरूको चाहना के हो? शहीदहरूको चाहना के हो? घाइतेहरूको चाहना के हो? पटक पटक आइरहेका छन् यी चर्चामा, दोहोऱ्याइरहनु पर्ने आवश्यकता छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले शहीदहरूको र घाइतेहरूको सपना के हो भन्ने कुरा नबुझेको कुरा पनि होइन। तर यही समूह मध्येबाट अहिले गृहमन्त्री सुदन गुरुङको राजीनामाको माग भइरहेको छ, जुन सुदन गुरुङले जेनजी आन्दोलनकै जगबाट टेकेर गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न आइपुग्नु भएको छ। के हो त यो परिस्थितिलाई सम्बोधन कसरी गर्ने त? राष्ट्रिय स्वतन्त्र पार्टीले मौन बसेर यो परिस्थितिको सम्बोधन हुन सक्दैन। यो मौनताले थप प्रश्नहरू उब्जाउँछ, यो मौनताले काम खोजिरहेको छ, शब्द होइन। त्यसकारण म फेरि पनि दोहोऱ्याएर जोड दिएर भन्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत नेपाली जनताले केही गर्नको निम्ति दिएका हुन्, लम्पसार पर्नको निम्ति र पुरानै प्रक्रियाहरूलाई, पुरानै व्यथितिहरूलाई, पुरानै राजनीतिक दलका नेताहरूले गरेका अकर्मण्यतापूर्ण कार्यशैलीहरूलाई निरन्तरता दिनको निम्ति यो 2/3 नजिकको बहुमत नेपाली जनताले दिएका होइनन्। यो विषयमा स्पष्ट हुन जरुरी छ र खबरदारी गर्नुपर्ने यसतर्फ हो। पुराना राजनीतिक दलका नेताहरू जो संसदमा प्रमुख प्रतिपक्षी र विपक्षी दलको नेताको भूमिकामा हुनुहुन्छ नेताहरू, उहाँहरूले खबरदारी गर्नुपर्ने विषय यो हो। श्रमिक निर्यात गर्ने मुलुकको रूपमा नेपाललाई कहिलेसम्म राख्ने? संसदमा उठोस् न आवाज, लौ त। विपक्षी राजनीतिक दलका नेताहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई घचघच्याउने यो विषय ज्वलन्त रूपमा उठेको छ। अब श्रमिक निर्यात गर्ने मुलुकबाट देशलाई देशभित्रै रोजगारी सिर्जना गर्ने मुलुकको रूपमा विकसित गर भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा महत्त्वपूर्ण आवाज हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चारकर्मीको भूमिकामा आफूलाई प्रस्तुत गर्दै गर्दा पनि यही विषयले महत्त्व पाएको थियो। भनेपछि अहिले सरकारले फेरि पनि श्रमिक निर्यात गर्ने 12वटा मुलुकमा जो श्रमिक निर्यात गर्ने रणनीति सार्वजनिक गरेको छ, यसलाई विपक्षी राजनीतिक दलका नेताहरूले खबरदारी गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी पनि गम्भीर बन्नु पर्यो। हस्, नमस्कार, म निमकान्त पाण्डे।